Hello hello everyone, welcome back to my YouTube channel. यहाँलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज पनि फेरि खेततिर आएको। आज चाहिँ धान उठाउने हो। बिहान बिहान घामै लगाएन अहिलेसम्म। त्यही हो, भिडियो हेर्दै गर्नुहोला लास्टसम्म। हेरेर के कस्तो लाग्छ कमेन्ट चाहिँ छुन नबिर्सिनु होला। यही धान हो उठाउने। अनि हिजो रहेको मास काट्ने हो, अहिले फेरि काटेर लिएर जाने हो भरे। अन्त धान। ल साथीहरू, हामीले चाहिँ हिजो नभ्याएको यो मास फेरि आज काट्दैछौँ। अब भ्याएर अनि हामी चाहिँ धान उठाउने हो। यो काटेर भ्याएपछि एकचोटि सरर देखाइदिउँ न त होइन साथीहरू। हेर्नुहोस् बल्ल अलिअलि घाम लाग्दैछ।
A few moments later.
मास काटेर पनि भ्याइयो, अब धान उठाउने। ल साथीहरू, अब चाहिँ हामी यही धान उठाउने हो। घाम पनि मस्त लागिरहेको छ। यहाँ ओछ्याउने सबै मिलाइसक्यो। अब चाहिँ यहाँ धान उठाएर कुट्ने हो, ठटाउने। अब हामी धान उठाउँदैछौँ यता।
फेरि कति लागिहाल्ने हो कि एक गिलास र आधा अलिकति खाइछु त। एक ठाउँ मात्रै खाने भए पो नकराउ।
वाउ, दामी दामी घाम लाग्यो अहिले त मजाले।
त्यो धेरै खाने अन्त्य खाने भएपछि लान्छ नि।
यता धान मैले भर्खर पाँचो बनाएर आएको। यता
एकै गिलास एक बोतल त केही नि हुन्न।
भाउजूले बाँध्दैछ।
खाएर हो त
यो अब यो उठाउने भ्याउने अनि घरतिर जाने हो।
म त खालि एक कप खाएँ जहिले पनि हारो घरतिर आउँदा त अलिकति खायो नि लायो भन्न पर्छ।
साथीहरू, भिडियो हेर्दै गर्नु होला, लास्टसम्म हेरेर धेरै धेरै माया दिनु होला। ल यता भाउजूहरूले चाहिँ मुठा बाँध्दैछ धानको पाजो। मैले चाहिँ त्यही पाजो पाजो बनाएको, अनि भाउजूहरूले बाँध्दैछ, दाइले बोक्दैछ। यता चाहिँ ठटाउँदैछ धान, यसरी ठटाइन्छ। यता चाहिँ मस्त काम गरिरहेको छ सबैले आफ्नो आफ्नो काम।
A few moments later.
ल साथीहरू, हामी चाहिँ धान उठाउँदैछौँ है त। के हो यता उठाउँदैछ। अब फेरि यहाँ घामले पोलेको धेरै एकछिन यहाँ बसेको। घाम त मजाले लाग्यो, बिहान आउँदा त खासै घामै लागेको थिएन, ड्याम्मै थियो। अहिले त मजाले घाम लागेको छ। सबैजना यता उठाउँदैछ, म चाहिँ यता बसेछ। म नि यहाँको उठाउँछु। त्यही हो, भिडियो हेर्दै गर्नु होला। पन्जा लगाएको रे यस्तो।
कता गएछ तिमी भन्छ के रो त्यसमा पढेर मुनि गएको भए म त भने ओ 5-6 जना त
सबैले आफ्नो आफ्नो काम गर्दैछ।
5-6 जना।
कसैले मुठा बाँध्ने, कसैले पाजो मुठा के थुप्रो थुप्रो बनाउने, कसैले झार्ने, त्यही हो, सबैले आफ्नो काम गर्दैछ है साथीहरू। त्यसरी पाजो पाजो बनाउँछ, सानो सानो थुप्रो, अनि त्यसलाई नै बाँध्ने हो। बाँधेर लगेर अनि झार्ने हो। माथिल्लो गोरुहरू पनि चर्दैछ। ल साथीहरू, म चाहिँ अब यहाँ पानी लिन जाँदैछु। यहाँ धारामा पानी ल्याउनु पर्यो, पानी खानु पर्यो। यता खोलो खोलै जानु पर्यो। अहिले त पानी सानो भयो यता नि। दुईवटा बोतलमा पानी लैजानु पर्यो। हामी चाहिँ बिहान त्यो हिजो नभ्याएको त्यो मास थियो नि त, अनि मास काट्यौँ। काटेर अनि फेरि धान उठाएको साथीहरू। त्यही हो, म चाहिँ धारामा आइपुग्यो। धेरै छैन क्या धान फेरि। ल है त, अब म पानी भर्छु। फिल्टर गरेकै साथीहरू धारामा चाहिँ पानी अलिक मैला आउँदो रहेछ, अनि त्यही भएर यहाँ कपडा हालिदिएको। र पानी भर्दैछु है साथीहरू, यस्तो चिसो पानी।
ल साथीहरू, मैले पानी भरिसकेँ, अब चाहिँ म गएँ है त। म पानी खानलाई कुट्दैछ सबैजना। हुन्छ खाने उता कुट्दैछन् कुनियो।
A few moments later.
ल साथीहरू, म चाहिँ यहाँ अहिले पानी भर्न आएको, खाजा खाने बेला भयो, अब खाजा खाने, त्यही भएर म पानी बनाएको। अनि मैले पानी पनि यहाँ भरिसकेँ, भरेर यहाँ के भन्छ अरे झोलामा हालेछु। अब चाहिँ म जान्छु, अब खाजा खाने हो साथीहरू। त्यही हो भिडियो चाहिँ, आजको भिडियो नि त्यस्तो त्यस्तो लामो चाहिँ बनाएको छैन, यसो हल्का हजुरहरूलाई सेयर गरेको मात्रै हो साथीहरू। त्यही हो, भिडियो हेर्नुहोला लास्टसम्म है त, हेर्दै गर्नुहोला। त्यही हो, म गएको है त, अब खाजा खानु पर्यो। अब खाजा खाएपछि भेटौँला सबैजनालाई है त।
हाम्रो खाजा साथीहरू, आज चाहिँ खाजा भात हो, भात र तरकारी थियो। हिजो अस्ति त चटपट खाएको थिएँ कि, आज चाहिँ भात खाएको। ल अब चाहिँ मैले खाजा पनि खाइसक्यो, त्यही हो। अब फेरि खाजा खाइसकेपछि काम गर्नु पर्यो साथीहरू,
3-4 किलो त धेरै भएन र।
हो नि त।
A few moments later.
भइनलाई अब यति हो, भइयो भइयो साथीहरू। अब
ल साथीहरू, अब चाहिँ हामीले धान उठाएर पनि सकियो। अब भाउजूहरूले त्यो बाँकी रहेको उठाउँदैछ।
बिस्तारै हाल्नु पर्छ।
अनि त्यही हो, मैले चाहिँ अघि के भन्छ खाजा खाएपछि चाहिँ भिडियो बनाइनँ कि, अनि एकैचोटि भ्याएपछि बनाएँ। त्यही हो, जे जस्तो भयो नि यतिन्जेलसम्म हेरिदिनु भएको छ, खुसी लागेको छ। अनि त्यही हो, यता चाहिँ अब धान होइन अलिअलि झाट्न बाँकी छ। अनि त्यो झाटिसकेको पराल चाहिँ कुनियो हाल्दैछ। हाम्रोतिर चाहिँ यस्तै गर्छ कि अहिले कुनियो हालेर राख्छ, अनि पछि चाहिँ दाइँ हाल्ने हो एकैचोटि। अनि कतै चाहिँ हुन्छ नि त आफ्नो आफ्नो ठाउँको चलन होइन, कसैले चाहिँ अब धानसँगै कुनियो हाल्छ नि त, एकैचोटि दाइँ हाल्ने बेला झार्छ। तर हामीहरूले चाहिँ पहिले नै झाटेर पछि के भन्छ अरे दाइँ हाल्छौँ परालको मात्रै। त्यही हो, कुनियो चाहिँ यस्तो छ। अब अर्को अब अलि दिनपछि चाहिँ दाइँ हाल्छ। त्यही हो, सबैजनाले काम गर्दैछ, म चाहिँ यहाँ भिडियो बनाएर बसिरहेको छु, मेरो काम के नै छ र हो क्या चाहिँ। त्यही हो साथीहरू, रमाइलो छ गाउँ बेसी, गाउँघरै रमाइलो नि होइन साथीहरू। गाउँतिर यसो खेतबारीमा हिँड्न रमाइलो छ यति बेला। त्यही हो, हामी चाहिँ धान सान उठाएर खाली भयो खेत। अनि यो चाहिँ हाम्रो अनातीको धान हो।
अनातिको धान।
हाम्रोतिर अनाती नै के अरे अनाती नै हुन्छ कि। यता भाउजूहरूले उठाउँदैछ। ल अब चाहिँ फाइनली सकियो भन्दै नि भयो है। त्यही हो साथीहरू, उठाएर पनि सकियो, भाउजूहरूले छेउछेउमा लगेर राखिसक्यो। यो त कुनियो हाल्ने काम भइराखेको छ। त्यही हो, सबैजनाले फटाफट काम गर्दैछ, म चाहिँ भिडियो नै बनाएर बसिराखेको छु। काम छैन, मेरो काम छैन। ल अब चाहिँ साथीहरू भ्याइयो नि त, अब झाटेर पनि भ्याइयो। अब चाहिँ यो धान हो, अब यो धानलाई उठाउने हो यसरी, के भन्छ अरे, के भन्छ यसको भुस फालेको के यो नाङ्लीले। त्यही हो, अब भ्याइयो।
A few moments later.
ए हाम्रो मास। ल साथीहरू, हामी चाहिँ धान पनि उठाएर पनि सकियो। अनि उता भाउजूहरू आउँदैछ, म चाहिँ अगाडि नै आइसकेँ। अब चाहिँ घरतिर जाँदैछु साथीहरू। त्यही हो, आजको भिडियो यस्तै नै भयो। के कस्तो भयो कमेन्ट पक्कै पनि छर्नु होला। अनि त्यही हो, लाइक गर्न चाहिँ नबिर्सिनु होला है, लाइक गर्नुभएको छैन भने। अनि त्यही हो साथीहरू, अब चाहिँ अर्को भिडियोमा भेटौँला है त साथीहरू। आजलाई यति नै, सबैजना बाई बाई।